काठमाडौँ महानगरपालिकाको दैनिक प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। जिल्ला निर्वाचन आयोग काठमाडौँले काठमाडौँका विभिन्न 4 स्थानहरूमा घुम्ती सेवा सञ्चालन गर्ने भएको छ। जिल्ला स्थित विषयगत निकायका अधिकारीहरूसहित सञ्चालन गरिने यो सेवा काठमाडौँ जिल्लामा पहिलो भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख चुडामणि शर्माले बताउनुभयो।
अहिलेको फोकस चाहिँ निर्वाचनको समय कार्तिक मसान्तभित्रसम्म यो तपाईँले गरेर सम्पन्न गरेर पठाउनुपर्छ भन्ने उहाँलाई एउटा समय सीमा तोकिया छ। त्यसैले त्यो समय सीमाभित्र यदि हामी 5 गर्न सक्छौँ, 6 गर्न सक्छौँ, 7 गर्न सक्छौँ, 8 गर्न सक्छौँ, 10 गर्न सक्छौँ, कति गर्न सक्छौँ, त्यो चाहिँ कुनै अनुमोदन गर्नु छ, हामीले चाहिँ निर्वाचन आयोगमा पठाउनुपर्छ भने पनि त्यो हिसाबले पठाउँ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँको अगुवाईमा जिल्ला स्थित कार्यालयहरूका प्रमुखसहित विशेषज्ञ सेवा सञ्चालन गरिने यस सेवाबाट यसअघि नागरिकता लिन छुटेका व्यक्तिहरूका लागि नागरिकता प्रदान गरिने र मतदाता नामावलीमा फोटो खिचाउन छुटेका व्यक्तिहरूका लागि फोटोसहितको नामावलीमा उहाँहरूले सेवा लिन सक्ने छलफलमा जिल्ला निर्वाचन आयुक्त शम्भु चालिसेले जानकारी दिनुभयो। जिल्लास्थित राजनीतिक प्रतिनिधिहरूले मङ्सिरमा किसानहरू धान थन्क्याउने चटारोमा परेकोले यस बेलाका कार्यक्रमहरूलाई पुनर्मूल्याङ्कन गर्नमा जोड दिए। यसरी सञ्चालन गरिने सेवामा काठमाडौँ जिल्ला बाहिरबाट काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरूले समेत मतदाता नामावलीमा फोटो खिचाउन सक्नेछन्। तसोभए काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहरी व्यवस्थापनका लागि कैयौँ सबल पक्षहरू पनि छन्, कैयौँ राम्रा कामहरू पनि भएका छन्, तर ती कामहरूको चर्चा कहिले हुन सकेको छैन। फोहोर मैला व्यवस्थापनका लागि आफ्नो घरमा उत्पादन भएको फोहोरलाई व्यवस्थापन गरेर महत्त्वपूर्ण योगदान गरिरहनुहुने केही व्यक्तित्वहरूका सन्दर्भमा आज हामी सामग्री लिएर आएका छौँ। लागौँ प्रस्तुतितर्फ। साङ्गीतिक जीवनमा व्यस्त रहने गायिका लोचन भट्टराई र शिक्षण पेसामा व्यस्त रहने चक्र खड्काको दाम्पत्य जीवनसँग नजिकको सम्बन्ध राख्ने अर्को महत्त्वपूर्ण पक्ष घरभित्र बाहिर जोगाइएको हरियाली पनि हो। घरमा उत्पादन भएको फोहोरलाई मल बनाएर घरमा छोराछोरी जस्तै माया गरेर हुर्काइएका बोट बिरुवामा हाल्नु र कलकलाउँदा बोट बिरुवामा जीवनका रङ्ग साट्नु उहाँहरूको दैनन्दिनी जस्तै बनेको छ। उहाँहरू व्यावसायिक जीवनका अतिरिक्त घरमा बसेका समयमा तरकारी बारी र तीन तले घरका सबै तलामा राखिएका बोट बिरुवाको संरक्षणमा समय बिताउनुहुन्छ। बोट बिरुवा मात्र होइन, उहाँहरूसँग चराचुरुङ्गी र अन्य मधुर आवाज निकाल्ने किरा फट्याङ्ग्रासँग पनि नजिकको सम्बन्ध छ। चराचुरुङ्गी र अन्य मधुर आवाज निकाल्ने किरा फट्याङ्ग्राको हरियालीमा बस्न पाउने अधिकार सुरक्षित राख्न उहाँहरू आफू निकै सचेत हुनुहुन्छ। घरमा उत्पादन भएको जैविक फोहोरकै मलजलमा लोचन दम्पतिले घरमा 100 प्रजाति बढीका जडीबुटी हुर्काइरहनु भएको छ। गायिका लोचन दम्पति जस्तै घरमा उत्पादन भएको फोहोरलाई घरमै व्यवस्थापन गर्ने यी अर्का दम्पति हुन् साहित्यकार पवन आलोक र रेखा कणेलको जोडी। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 दिल्ली बजारमा स्थायी बसोबास भएका यी दम्पतिले घरमा उत्पादन भएको जैविक फोहोरलाई कौशी तरकारी खेतीमा तह लगाउँछन्। उहाँहरूको अर्को उल्लेखनीय काम भनेको घरको तल्लो तलामा रहेको चिया पसलमा उत्पादन भएको चियाको छोक्रा र घरका अन्य तलाका कार्यालयबाट उत्पादन भएको कागजात लगायतका फोहोर, घरका अन्य ठाउँमा उत्पादन भएको कसिङ्गर सबै आफै जिम्मा लिनुहुन्छ। तीमध्ये मल बनाउन मिल्ने फोहोरलाई मल बनाउनुहुन्छ र अन्य फोहोर प्रयोग गरेर पुनः तह लगाउनुहुन्छ। उहाँहरूको कौशीमा लहलहाउँदो साग छ भने रसिलो जुनार पनि फलेको छ। रेखा कणेल भन्नुहुन्छ, आफूले कमाई गरेर उब्जाएको फलफुल र सागपातको स्वादै मिठो। रेखा कणेलका श्रीमान पवन आलोक घरमा भएको बोट बिरुवामा असार साउनतिर झ्याउकिरी कराउँदा आनन्द आउने सम्झना गर्दै भन्नुहुन्छ,
झ्याउकिरी पनि बास्छ यो बर्खाको बेलामा, अनि त्यो झ्याउकिरीको आवाज सुनेर बस्नलाई साह्रै रमाइलो लाग्छ साँझतिर।
कणेल दम्पतिले एकातिर जैविक सागसब्जी खाएर स्वास्थ्यका दूरगामी नकारात्मक असर रोकिरहनु भएको छ भने अर्कोतिर आफूले उत्पादन गरेको फोहोर आफै व्यवस्थापन गरेर नागरिक उत्तरदायित्व पनि निर्वाह गरिरहनु भएको छ। काठमाडौँको रातोपुल नजिक बसोबास गर्ने लोकदर्शन श्रेष्ठ र इन्दिरा श्रेष्ठको जोडी पनि कौशी तरकारी खेती गर्ने अर्को सफल दम्पति हो। पेसाले कागज व्यापार गर्ने श्रेष्ठ दम्पतिले कौशी तरकारी खेतीका लागि माछा व्यापारीले फ्यालेको थर्मोकोललाई उपयोग गरेका छन्। लसुन, प्याज, साग, सिमी जस्ता तरकारी फलाएर आफ्नो परिवारलाई पुग्ने तरकारी आफै उब्जाउने श्रेष्ठ दम्पति वर्षभरि नै 5 जनाको परिवारलाई आलु बाहेक अरू कुनै पनि तरकारी किन्नु नपर्ने धारणा राख्छन्।
र पहिला थोरै गरेका थिएँ, थोरैबाट फेरि अरू रोप्दै जान मन लाग्यो र गर्दै जाँदाखेरि धेरै हुँदाखेरि आफूलाई चाहिँ पुरै आत्मनिर्भरता यसले दिएको नै छ र अरूहरूलाई बाँड्न समेत पनि पुग्दो रहेछ। तर यसमा बेच्ने उद्देश्य चाहिँ केही पनि छैन। यो एउटा चाहिँ नितान्त व्यक्तिगत आफूलाई एउटा स्वस्थ रहनको लागि अर्ग्यानिक यो खेती गरेको मात्रै हो मैले यसमा।
यसरी तरकारी फलाउन घरकै फोहोर काफी छ, आफ्नो अनुभव सुनाउँदै इन्दिरा श्रेष्ठ।
काठमाडौँमा चाहिँ सबैभन्दा पहिला चाहिँ यो सागसब्जी रोप्नुभन्दा नि फोहोर व्यवस्थापनमा चाहिँ यसले ठुलो सहयोग गर्दो रहेछ। मैले दिनमा 3 पोलिथिन फोहोर फाल्थेँ सधैँ भने अहिले चाहिँ 1 पोलिथिन मात्रै हुन्छ, 2 पोलिथिन चाहिँ मेरो यहीँ युज हुन्छ। र नगरपालिकाको त ठुलो भाँडा ल्याएर फोहोर व्यवस्थापन गर्नु पनि अति नै उत्तम हो। तर त्यो हामी किनेर गर्न सक्दैनौँ भने यही माछाको बट्टामा बराबर एक लेयर माटो हाल्यो, त्यसपछि त्यो सब्जीको टुक्राहरू जे जे कुहिन्छ त्यो हाल्यो, अनि त्यसपछि एक लेयर फेरि माटो हाल्यो। त्यसो गर्दाखेरि हामीले युज गर्ने 75% चाहिँ फोहोर फाल्ने 75% चाहिँ हाम्रो यहाँ युज नै हुँदो रहेछ र फोहोर व्यवस्थापनमा चाहिँ ठुलो सहयोग भएको जस्तो मलाई चाहिँ अनुभव लागेको छ।
आफैले उत्पादन गरेपछि तरकारीका लागि अरूको भर पनि पर्नु परेन, मिठो र स्वादिलो तरकारी पनि खान पाइने भो, लोकदर्शन श्रेष्ठ थप्दै भन्छन्।
अब मेरो घर सानो घर परिवारको लागि यो सागसब्जीमा चाहिँ पुरै मात्रामा आत्मनिर्भर हुन सकिँदो रहेछ र खाएर साँच्चै भन्यो भने खाएर नसकिँदो रहेछ।
यता काठमाडौँ महानगर क्षेत्रको भित्री वडामा बसोबास गर्ने यी छोरी श्रेष्ठ पनि घरको फोहोर कहिल्यै बाहिर फाल्दिनन्। उनी भान्साको फोहोरलाई भान्सामै छुट्याएर कुहिने फोहोरलाई मल बनाउँछिन्, नकुहिने फोहोर नजिकै रहेको सामुदायिक स्रोत परिचालन केन्द्रमा लगेर बेच्छिन्। घरको फोहोरलाई घरमै तह लगाउन केही पनि समस्या छैन, सजिलो छ, उनी थप्दै भन्छिन्।
तरकारी किनेर ल्याउने, तरकारी किनेर ल्याएदेखि फोहोर सबै बाहिर फाल्न नपर्ने, तरकारी काट्दाखेरि सबै त्यो डेक्चीमा, बाटामा, थालमा, झोलामा हाल्ने, अनि बिहान बेलुका त्यो बाकसमा हाल्ने, चलाउने। कहिले कहिले कुचो बढालिएको धुलो पनि माटो पनि हाल्ने, प्लास्टिकहरू छान्ने, सिसाहरू छान्ने, त्यो सबै हाल्ने। अनि 4 महिना 5 महिनामा निकाल्ने, गमलामा हाल्ने, त्यसो गरेर अनि सबै फाइदै हुन्छ। केही भएर किरा पऱ्यो भने त्यो इएम झोल हाल्छु, कहिले कहिले बेसार त्यस्तो मिलाएर नुन अलि मिलाएर त्यो पनि हाल्छु, कुचो लगाएको धुलोहरू यस्तो सबै हाल्छु।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर व्यवस्थापनमा समस्या मात्र छन् भन्ने खबरले प्राथमिकता पाइरहन्छन्। नियमित यसरी आइरहने खबरले राम्रा र उदाहरणीय कामलाई ओझेलमा पारिरहेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले दैनिक 9 लाख रुपैयाँ बराबर खर्च हुने बताएको छ। सहरभित्र उत्पादन हुने फोहोरको प्रकृति हेर्दा फोहोरमा 70% जैविक फोहोर हुने समेत तथ्याङ्कले देखाउँछ। सहरमा उत्पादन हुने फोहोर, यसको व्यवस्थापनका लागि खर्च हुँदै आएको रकम र नगरवासीको फोहोर मैला व्यवस्थापनमा देखिएको दायित्व दाँजेर हेर्दा महानगर क्षेत्रका प्रत्येक फोहोर उत्पादकले जैविक फोहोर छुट्याएर मल बनाउने हो भने काठमाडौँ महानगरपालिका कार्यालयले हाल फोहोर व्यवस्थापन गर्दै आएको 9 लाख रुपैयाँको 70% अर्थात् दैनिक 6,30,000 रुपैयाँ बराबर बचत हुने देखिन्छ। फोहोर मैला व्यवस्थापनमा नगरवासीको दायित्व बोधले एकातिर महानगरपालिकाको दैनिक लाखौं रुपैयाँ बचत हुन्छ भने अर्कोतिर सहरी सुन्दरतामा समेत उल्लेखनीय योगदान पुग्ने देखिन्छ।
यी विविध दृष्टिले हेर्दा हाल सहरभित्र बसेर कौशी तरकारी खेती मार्फत वा अन्य कुनै विधिबाट आफूले उत्पादन गरेको आफ्नो घरको फोहोर व्यवस्थापन गर्ने जाँगरिला परिवारको कामलाई प्रोत्साहन गर्ने र यस्तो अभियानलाई विस्तार गर्नेतर्फ सम्बन्धितको ध्यान जान जरुरी देखिएको छ।
लन्च कुपन कान्तिपुर अस्पताल प्राली सुविधा नगरको तर्फबाट निशुल्क जेनरल स्वास्थ्य परीक्षण सेवा, साथमा रिचार्जेबल लालटिन। सौर्य राष्ट्रिय दैनिकको उपहार योजना सीमित अवधिको लागि मात्र लागू गरिएको छ। सूर्यको पहिलो किरणसँगै ताजा समाचारको साथमा सौर्य राष्ट्रिय दैनिक।
दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने र फोहोर व्यवस्थापनमा उल्लेखनीय काम गर्ने केही व्यक्तित्वहरूका कामका सन्दर्भमा सामग्री प्रस्तुत गर्यौँ। हामीले प्रस्तुत गरेका यी काम र उदाहरणीय व्यक्तित्वहरूका कामको सिको गर्न मात्रै सक्ने हो भने पनि सहरवासीको धेरै हदसम्म नागरिक दायित्व पुरा हुने देखिन्छ। सहरवासीले यतातर्फ पनि सोच राख्ने कि? यो सन्दर्भसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयको साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।